ल है दर्शक मित्रहरू, यो चाहिँ माथि धरान उपमहानगरपालिका वडा नम्बर 20 को तामाखाम अनि भर्खरै एउटा नयाँ मैले नाम थाहा पाएँ, गोरु डाँडा भन्दो रहेछ, जहाँबाट देखिने अत्यन्त राम्रो मनोरम सुन्दर दृश्य। गोरु डाँडाबाट देखिने अत्यन्त सुन्दर अनि रमणीय दृश्यहरू। फुटबल खेल्ने ठाउँ छ यहाँनिर, त्यो जग्गा तपाईँले दिनुभएको हो?
मैले दिएको जग्गा
ओहो,
अहिले नि भयो,
अहिले नै भयो जग्गा।
भइसक्यो। 2 कट्ठा चाहिँ दिएको। ए भोटाङतिर।
ओहो, भोटाङमा हुनुहुन्थ्यो। भोटाङमा कति वर्ष बस्नुभएको थियो तपाईँ भन्नुहोस् त?
भोटाङमा 4 वर्ष बसेको,
4 वर्ष घुमेर आउनुभयो।
घुमेर आएको। यहाँ चाहिँ अहिले नि पारिहालेछ नापी जोखोले।
ए, धनकुटा आँखाशालाबाट तपाईँहरू आउनुभएको?
तपाईँलाई आएको।
अब आज चाहिँ त्यहाँबाट अब आउँदै गर्दाखेरि उहाँ ज्येष्ठ नागरिक भेट्नुभयो, भेटेँ मैले होइन। भेटिसकेपछि अनि अब उहाँले मैले 2 कट्ठा दिएँ भनेपछि अनि बाध्य भएर फेरि जङ्गलतिर छिरेको क्या। बुढा मान्छेले बोल्नुभएको चाहिँ कुरा चाहिँ सत्य रहेछ भन्नु पऱ्यो, किनभने मिडियामा जाने कुरो हो।
सत्य सत्य नै।
फेरि अब भोलि मलाई अब गाली गर्छ नि त, यथार्थ नबुझिकन ए हाम्रो बाउलाई हाम्रो बाजेले यस्तो भन्न लगायो भन्ने हुन्छ नि त होइन। वडा नम्बर 20मा यो बेसा फ्याक्ट्रीको कुराहरू पनि आएछ, वडा नम्बर 20मै फेरि पनि साबुन फ्याक्ट्रीको कुराहरू आइरहेछ। कस्तो लागेको छ तपाईँलाई? वडा नम्बर 20मै फेरि पनि संस्कृति पार्क पनि भइरहेछ, मान्छेहरूको घुइँचो छ, कस्तो लाग्छ?
धेरै राम्रो, खुसी लाग्छ नि अब आफ्नो ठाउँमा, एकदम खुसी नै।
खुसी लाग्छ? अनि हर्क साङमाले त अब राजनीतिक दलहरू अब अन्यहरूले पुरा टोकेको टोकेको गर्छ नि, अब पक्कै पनि सामाजिक सञ्जाल नहेर्ने त कमै होला नि होइन। आफूले पनि फेसबुकहरू युट्युबहरू हेर्दाखेरि हर्क साङमाले गाली गरेको छ, यस्तो यस्तो भनेर छ, हर्क साङमा पक्षमा पनि छ, त्यो सुन्दाखेरि चाहिँ आफूलाई चाहिँ कस्तो लाग्छ?
कस्तो लाग्छ,
अलिकति कस्तो कस्तो लाग्छ होला आफूलाई पनि, कस्तो लाग्छ? होइन यो मान्छे के भएको, हर्क साङमा विरुद्धमा कस्तो बोलेको भन्ने हुन्छ कि होइन हर्क साङमाको विरुद्धमा बोलेको चाहिँ सही पनि हो जस्तो लाग्छ है? कस्तो लाग्छ तपाईँलाई चाहिँ?
के भन्नु अब, गाह्रो छ
गाह्रो चाहिँ भन गाह्रो छ है।
भन्नु।
तिम्रो पनि भिडियो बनाइदिएको है।
भिडियो चाहिँ नबनाउनु है साँच्चै, म त भन्छु तपाईँ त त्यसरी
किन?
यहाँ हेर्नु न, यो यस्तो चाहिँ नहाल्नु है।
ल है दर्शक मित्रहरू, यो चाहिँ माथि धरान उपमहानगरपालिका वडा नम्बर 20 को तामाखाम अनि भर्खरै एउटा नयाँ मैले नाम थाहा पाएँ, गोरु डाँडा भन्दो रहेछ, जहाँबाट देखिने अत्यन्त राम्रो मनोरम सुन्दर दृश्य। अनि विशेष गरी आज 31औँ विश्व अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसर पारेर धरानमा रहेका अभियन्ताहरू हुनुहुन्छ, आदिवासी अभियन्ताहरू, भूमिपुत्र मूलवासी अभियन्ताहरू हुनुहुन्छ। तेन्जिङ शेर्पा, गजेन्द्र सुनुवार, सन्तोष कुरुङबाङ, उहाँहरूले निम्तो गरिसकेपछि यहाँ म घुम्न आएँ। हुन त यो बाटो मेरो लागि सामान्य हो, म घुमिरहेको हुन्छु, आइरहेको हुन्छु। तथापि उहाँले यो डाँडामा रहेको जुन एउटा सानो होटल छ, आवासीय पनि हो हुन चाहिँ, तर यहाँनिर उहाँहरूले आफ्नै लोकल स्थानीय स्तरमा उत्पादित रक्सी, त्यसै गरी लोकल कुखुराहरू पनि पाउँदो रहेछ। र आज तेन्जिङ शेर्पा अनि सन्तोष कुरुङबाङ दुईजनाको तर्फबाट अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको अवसरमा कुखुरा काट्नुभएको रहेछ र कोदोको 3 पाने रक्सी पनि उपलब्ध भयो। आज हामीले त्यो पनि सेवन गऱ्यौँ र त्यो सेवन पश्चात हामी यो रमणीय दृश्य छायाङ्कन गर्न अगाडि बढ्दैछौँ र यहाँ रहेका अन्य छायाङ्कन गर्नका लागि, अन्य दृश्यहरू कैद गर्नका लागि अनि अलिकति रिफ्रेस पनि गर्नको लागि र यहाँको रमणीय वातावरण जो धरानको बजार छ, बजार एरिया छ, बजार एरियाबाट छिचोलेर अलिकति रमणीय हरियाली वातावरणको दृश्य अवलोकन अनि त्यो दृश्य अवलोकनलाई चाहिँ दर्शक सामु सेयर गर्नका लागि भनेर चाहिँ हामी अगाडि बढ्ने क्रममा छौँ। र यसै क्रममा दर्शक मित्रहरू, आज पक्कै पनि यो अफ रोड छ, बाटो अलिकति समस्या छ। यो बाटोमा बाइक मोटरसाइकलमा जाने गर्थ्यौँ भने आज यो गोरु डाँडा नाम राखिएको ठाउँ, जहाँ सुरुवाती चरणमा तत्कालीन अवस्थामा द्वन्द्वकालमा गोरु काटिएको ऐतिहासिक डाँडो भएको कारणले गर्दाखेरि यो डाँडोको नाम गोरु डाँडा राखिएको रहेछ। र आज ठ्याक्कै संयोगवश अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको अवसर पारेर यहाँ आउने मौका मिल्यो, जुन मौका दिनका लागि हाम्रा अभियन्ताहरू हुनुहुन्छ तेन्जिङ शेर्पा अनि गजेन्द्र सुनुवार, सन्तोष कुरुङबाङ, उहाँहरूले निम्तो गर्नुभए सँगसँगै हामी यहाँ आयौँ र लोकल कुखुरा अनि यहाँ पाउँदो रहेछ कोदोको एकदम निखर तिन पाने रक्सी, जुन चाहिँ एउटा विदेशी रक्सी छ, विदेशी रक्सी ब्रान्डिङ रक्सी भनिएको छ, त्योभन्दा पनि कम छैन। र विशेष गरी नेपालमा रहेका इन्डिजिनस पिपुलहरू जसले आफैले उत्पादन गरिएको खानपानका कुराहरू सेवन गरौँ भन्ने मेरो मान्यता हो। तथापि त्यसो भन्दैमा फेरि अब अन्य बाहिरी चिजहरू पनि अब नकार्न सक्ने अवस्था छैन कि अब विश्व यस्तो अवस्था पुगिसक्यो, हर कुरोहरूमा आफ्नै स्वदेशमा मात्र निर्भर पर्ने अवस्था छैन नेपालमा। त्यस्तो आगामी दिनहरूमा बरु त्यस्तो खालका वातावरणहरू बनाउनुपर्छ भन्ने कुरोहरू पनि लाग्छ। यस्तो भनिरहँदाखेरि फेरि पनि हर्क साङपाङको कुरा जोड्न मन लाग्छ र हर्क साङपाङको कुरा जोड्ने बित्तिकै धेरै महानुभावहरूले नाक खुम्च्याउँछ होला, कति हर्क साङपाङको कुरा मात्र गरेको भन्छ होला। हर्क साङपाङको राम्रा कुरा पनि छन् र नराम्रा कुरा पनि होला। म एउटा मिडियाकर्मी भएको नाताले हर्क साङपाङको राम्रो कुरा पनि गरिरहेकै हुन्छु, नराम्रो कुराहरू पनि समाजमा लेखिरहेको हुन्छु, जोसुकैको नाक दुखोस्। र मलाई अझ हर्क साङपाङको झोले भन्छन्, म हर्क साङपाङ त्यस्तो साह्रो भक्तिगान, हर्क साङपाङको गुणगान गाउने, प्रार्थना गर्ने खालको म मान्छे होइन। राम्रो पनि समाचारमा मैले लेखिरहेको हुन्छु, भिडियोमा लिइरहेको हुन्छु र हर्क साङपाङलाई प्रश्न गर्ने पनि गरिरहेको हुन्छु। यो त तपाईँहरूले देखिरहनु भएको छ, मैले बखान गरिरहेको छुइनँ। र कुरो फेरि पनि अब नलम्ब्याइकन हर्क साङपाङले स्वदेशी उत्पादन गरौँ भनेर बेसार फ्याक्ट्री उत्पादन गरिसकेको अवस्था छ। यो तपाईँहरूलाई सर्वविदितै छ, व्यापक रूपमा विश्वमा पुगिसक्यो, संसारमा पुगिसक्यो कि धर्म मात्र रहेन त्यो बेसार युकेमा पुगिसकेन कि अब युरोपका अन्य देशहरूमा पुगिसकेन कि सिङ्गापुरमा पुगेन कि है, त्यसै गरी हङकङमा पुगेन कि सारा संसारमा पुगिसकेको कुरोहरू पनि हामीलाई जानकारी भइसकेको छ। र तपाईँले सामाजिक सञ्जालमा देखिरहनु भएको छ, सामाजिक सञ्जालबाट थाहा पाइरहनु भएको छ। मैले पनि सामाजिक सञ्जालमै नै त देखेर तपाईँहरूलाई फेरि पनि त पुनः सेयर गरेको, साझा गरिएको कुरा हो। र त्यसै गरी स्वदेशी उत्पादन भन्दै अब केही दिन अगाडिदेखि माया धराने साबुन उत्पादन हुन सुरु भइसकेको छ है। त्यति मात्र नभइकन माया धराने उत्पादन साबुन उत्पादन सँगसँगै हर्क साङपाङले स्ट्याटस लेखिसक्नु भएको छ, अब प्लास्टिक जन्य त्यस्ता खालका कुर्सी जन्यहरू पनि अब हामी सुरु गर्छौँ भनिसकेको छ। यो कुरो कहाँबाट फेरि आयो भन्दाखेरि म तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु कि स्वदेशी उत्पादनको कुरो, कोदोबाट उत्पादन भएको रक्सी अनि आज 31औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस र गोरु डाँडा, यो सबै संयोगले जुराइदिएको हो। त्यही प्रसङ्गवश मैले कोट्याएको हो। र विदेशी सामानहरू मात्र कति उपयोग गर्ने, स्वदेशमा पनि उपयोग गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ। स्वदेशमा उत्पादन गर्न सक्ने भनेकै हर्क साङपाङले माया धराने बेसार, माया धराने साबुन र अब उत्पादन गर्न अगाडि बढ्ने क्रममा रहेको प्लास्टिकको सामग्रीहरू भनेर। अब त्यसको पनि अब माया धराने प्लास्टिकको सामग्री भन्ला या नभन्ला, त्यो नाम कसरी रहन्छ भन्ने कुरा चाहिँ कौतूहलकै विषय हो, गर्वमा रहेको विषय, नामाकरण गर्न बाँकी छ है। त्यही कारणले गर्दाखेरि स्वदेशी उत्पादनलाई जोड दिउँ भन्न खोजेको र विदेशको उत्पादन हामीले उपयोग गर्नै हुँदैन, गर्नै सक्दैन, नगरौँ भन्नै सकिँदैन। त्यस कारणले गर्दा सक्दो स्वदेशी उत्पादन गरौँ भन्ने कुरोमा यी प्रसङ्गहरू उठेको। आज धरानमै रहेको एकदम रमणीय स्थल तपाईँ आउनुहोस् र तपाईँलाई म देखाउन चाहन्छु। मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। आहा, कति राम्रो। ल हेर्नुहोस् त, मेरो टाउकोदेखि पछाडिपट्टि रहेको यो रमणीय दृश्य भनेको धरानको सहर दृश्य तपाईँलाई देखाइरहेको छु। र लगभग लगभग 2 किलोमिटरको अलिकति दूरी तय गरिसकेपछि गोरु डाँडा भनिँदो रहेछ र जसलाई तामाखाम पनि भनिन्छ, त्यस ठाउँमा हामी आउँदैछौँ, आइरहेका छौँ, घुमिरहेका छौँ। त्यहाँबाट तपाईँलाई जानकारी दिइरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी विदेशमा फल्ना देशमा गयौँ, फल्ना ठाउँमा गयौँ भन्ने बखान गरिरहँदाखेरि धरानभित्र रहनुभएका महानुभावहरू आफ्नै धरानको भ्यू पोइन्टमा पुगेर धरानमा रहेको रमणीय दृश्यहरूबाट कतिको मजा लिनुभयो भन्ने कुरोहरू चाहिँ महत्त्वपूर्ण हो क्या। तपाईँ कुन कुन ठाउँमा पुग्नुभयो धरानको है, यो कुरा महत्त्वपूर्ण। र कस्तुरीले आफ्नै बास्ना खोज्छ भन्छन् है। कस्तुरीको नाभि हुन्छ, जुन नाभिमा रहेको अत्यन्त सुगन्धवाल बास्ना हुन्छ, त्यो बास्ना चाहिँ कहाँ छ भनेर त्यो बास्ना पत्याउन लागि चाहिँ ऊ चाहिँ जङ्गलभरि घुम्छ अरे कि जसको बास्ना भनेको चाहिँ आफ्नै नाभिमा छ। त्यो नाभिमा रहेको जुन बास्ना छ, त्यो नाभिमा रहेको बास्ना उसलाई थाहा नभइसकेपछि ऊ जङ्गलभरि उसको सुगन्धहरू चाहिँ खोजिरहन्छ अरे, जबकि त्यो सुगन्ध चाहिँ आफ्नो नाभिमा छ। त्यस्तै तपाईँ धराने जनता हुनुहुन्छ, धराने नागरिक हुनुहुन्छ, धरान बासिन्दा हुनुहुन्छ भने तपाईँ धरानको कुन कुन ठाउँमा पुगेर चाहिँ हेर्नु भएको छ, यसलाई आन्तरिक रूपमा मात्र प्रचार प्रसार नगरिकन बाह्य रूपमा पनि तपाईँले पर्यटन प्रवर्धनका लागि प्रचार गर्न सक्नुहुनेछ। धरानको भ्यू पोइन्ट कहाँ कहाँ कस्ता कस्ता खालका छन् भन्ने कुराहरू म लगभग लगभग 2 दशकभन्दा ज्यादा भइसक्यो। 2 दशकभन्दा ज्यादा भइसक्दाखेरिको अवस्थामा धरानका यस्ता ठाउँहरूमा म पुग्नै सकेको छुइनँ। तर आज भने त्यही धरानको ठाउँ जहाँ मैले नियमित रूपमा मोटरसाइकलबाट हिँडिरहेको हुन्छु, तर मोटरसाइकल रोकेर पनि मैले अब केही दृश्यहरू कैद गरे तापनि पूर्ण रूपमा आजको जस्तो विस्तृत भन्ने जानकारी मैले दिइरहेको छुइनँ यसभन्दा अगाडि। तर आज भने एउटा संयोगवश 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा यहाँ खानपान खुवाउनका लागि बोलाउनु भयो, सँगसँगै अलिकति यहाँको दृश्य अवलोकन गर्नका लागि र हेर्नका लागि यहाँ अलिकति एउटा रिफ्रेस गर्नका लागि पनि यो क्षेत्रमा आउँदाखेरि तपाईहरुलाई मैले जानकारी गराइहालेँ। म अब यसभन्दा पछाडि चाहिँ तपाईहरुलाई यहाँ रहेको दृश्यहरू कस्तो रहेछ भन्ने कुरा चाहिँ म देखाउन गइरहेको छु। र मेरो पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ, एउटा टर्निङ छ। टर्निङदेखि माथि जाने जुन बाटो छ, यो टर्निङ हुँदै हुँदै चिन्डे डाँडा पुग्न सक्नुहुन्छ। त्यहाँदेखि ओह्रालो झर्दाखेरि श्रम संस्कृति पार्क हुँदै हामी बजारतिर झर्ने एउटा बाटोको सङ्गम स्थलमा म आएको छु। दर्शक महानुभावहरू, यो जङ्गल तल देखिरहनु भएको छ। यो जङ्गल एउटा ऐतिहासिक जङ्गल हो। छ्यास्स यो बाटो आउने क्रममा मलाई एकजना महानुभावले जानकारी दिनुभएको थियो कि किराँत राई समुदायहरूले हरेक वर्ष यहाँ पुज्ने गरिन्छ र त्यहाँ एउटा अद्भुत शक्ति पनि हुन्छ र एउटा ऐतिहासिक स्थल पनि हो भन्ने कुरा पनि जानकारी दिनुभएको थियो। र दुर्भाग्यवश म यसै उँभौलीको अवसरमा धरानमा थिइनँ, म आफ्नै गाउँमा थिएँ। आफ्नै गाउँमा हुँदाखेरि म यहाँ आउन सकिनँ, नत्र भने यहाँ उँधौली र उँभौलीको समयमा चाहिँ यहाँनिर एकदम कार्यक्रम गर्ने, यहाँनिर पूजा आराधना गर्ने गरिन्थ्यो भन्ने जानकारी दिनुभएको छ। आगामी दिनहरूमा समय मिलेको खण्डमा म यस क्षेत्रमा आउनेछु र यस क्षेत्रमा चाहिँ पक्कै पनि किराँती समुदायहरूको चाहिँ के कस्तो अवस्था रहेछ भन्ने कुरा चाहिँ म जानकारी दिनेछु। र म अहिले बाटोमा छु, बाटोबाट नै दायाँ बायाँ तपाईँहरूलाई देखाइरहेको छु। यो अत्यन्त रमणीय दृश्यहरू कैद गरिरहेको अवस्था छ र पहाडीपट्टि देख्न सक्छु, देखिरहेको छु अत्यन्त हरियाली छ। यति सुन्दर, यति रमणीय अवस्था यहाँबाट देख्ने जुन दृश्यहरू छ, यो दृश्यहरूबाट धरानको अवस्था कस्तो छ भन्ने कुराहरू पनि हामी पत्ता लगाउन सक्छौँ कि यहाँ घुमघाम गर्न आउनेको सङ्ख्याहरूलाई वृद्धि गराउँदै यहाँ आनन्द लिनुपर्ने अवस्थाहरू किन र के कति छन् भन्ने कुराहरू तपाईँले अवश्य पनि बुझ्न सक्नुहुनेछ। लाग्नुभयो तपाईँ चाहिँ कहाँ पुगेर आउनुभयो?
म गोठमा पुगेर आएको।
गोठ छ तपाईँको?
गोठ छ तल।
त्यो गोठमा के के छ? बाख्राहरू?
होइन, म मात्रै बस्छु गोठमा।
गोठमा चाहिँ तपाईँ मात्र बस्नुहुन्छ?
म एक्लै बस्छु, गाईबस्तु छैन।
गाईबस्तुहरू छैन? ए, तपाईँ एक्लै बस्नुहुन्छ? अनि तपाईँको नाम चाहिँ के हो?
मेरो नाम विष्णु
विष्णु के?
राई,
कुन राई?
लोङ्गाबा।
लोङ्गाबा राई। कति वर्ष पुग्नुभयो तपाईँ?
अब 3 सालको,
30 सालको हुनुहुन्छ? 2030 सालको भनेपछि त भर्खरको 3 साल कि 30 साल?
3 सालको होइन, 3 साल।
3 सालको हुनुहुन्छ भनेपछि तपाईँ त 79 वर्ष पुग्नु भएको रहेछ।
79 गइसके।
अनि वृद्ध भत्ता खाँदै हुनुहुन्छ?
अब दिने भत्ता दिँदैछ
भत्ता बनेको छ? भत्ता लिइरहनु भएको छ है।
अहिले।
अनि तपाईँको कतिजना छोराछोरीहरू श्रीमतीहरू छैन?
श्रीमती छ, छोराहरू दुई भाइ छ।
हजुर, दुई भाइ छोरा छ। छोराहरू कहाँ छ यति बेला?
घर त ऊ बाँसको झाङदेखि उता पर्छ।
बसको झ्याङमा ऊ यहाँ मास्टर बसको झ्याङ त्यो मास्टरपट्टि हो। ए, अनि तपाईँ चाहिँ गोठमा बस्नुहुन्छ? तपाईँ चाहिँ गोठमा बस्नुहुन्छ?
म घरतिर हिँडेको,
घर हिँड्नु भएको?
घर हिँडेको, तल चाहिँ गोठमा चाहिँ बाँडा रोप्नु गएको।
ए, गोठ रुङ्नु जानुभएको? ए ल ल, बिस्तारै जानु होला है।
ल ल, म बिस्तारै।
ल बिस्तारै जानुहोस् है। उहाँ चाहिँ यहाँको स्थानीयवासी हुनुहुन्छ।
ल ल
धेरै थप कुराहरू चाहिँ उहाँलाई जानकारी लिन सकिन्थ्यो, तथापि उहाँ अलिकति प्रष्ट बोल्न सक्नुहुन्न रहेछ, किनभने उहाँ अलिकति उमेरको कारणले गर्दा, अस्वस्थको कारणले गर्दाखेरि पनि होला। नत्र मैले अघि तपाईँलाई जानकारी गर्न अनुसार त्यहाँ तल रहेको जुन किराँत समुदायहरूको थान छ, त्यो थानको विषयमा म बुझ्ने थिएँ। अलिकति यस्तै खालको एजेड व्यक्तिहरू जो ज्येष्ठ नागरिकहरू हुन्छ, उहाँहरूको मुखबाट सुन्यो भने पक्का पनि हामीले इतिहासहरू खोज्न सकिन्छ। फुटबल खेल्ने ठाउँ छ यहाँनिर, त्यो जग्गा तपाईँले दिनुभएको हो?
मैले दिएको जग्गा।
ओहो, भनेपछि त्यो कहिले कहिले मेला पनि लाग्छ अरे नि, मेला कहिले लाग्छ?
अब मेला चाहिँ कोही बेला
उधौली उँभौलीमा लाग्छ हो मेला?
उँभौलीमा लाग्छ।
ए, अनि त्यो जग्गा कति दिनुभएको छ? लगभग कति पर्छ जग्गा, कति दिनुभएको तपाईँले?
जग्गा त अहिले नि भयो,
अहिले नै भयो जग्गा?
भइसक्यो। 2 कट्ठा चाहिँ दिएको।
ए, 2 कट्ठा दिनुभएको। त्यो जग्गा नापी नक्सा भएको छैन?
दुई नापिचा म परदेशमा थिएँ,
कुन कुन देशमा जानुभएको थियो तपाईँ? भारतमा, इन्डियामा?
ए भोटाङतिर।
ओहो, भोटाङमा हुनुहुन्थ्यो। भोटाङमा कति वर्ष बस्नुभएको थियो तपाईँ भन्नुहोस् त?
भोटाङमा 4 वर्ष बसेको,
4 वर्ष घुमेर आउनुभयो।
घुमेर आएको। यहाँ चाहिँ अहिले नि पारिहालेछ नापी जोखोले।
भनेपछि तपाईँ भोटाङ जानुभन्दा अगाडि यो जग्गा तपाईँको नाममा थियो।
मैले हाम्रै नाममा थियो।
भोटाङबाट फर्केर आइसकेपछि तपाईँले त्यो जग्गा चाहिँ यो साकेला थानको लागि दिनुभयो हो?
मैले अहिले नि पारिहाल्यो। अनि मैले दिएको
तपाईँले दिनुभएको
अहिले
त्यो अहिले त्यो साकेला थान चाहिँ, त्यो साकेला थान तपाईँले दिनुभएको हो?
सबै मैले दिएको
तपाईँले लिएको कि तपाईँले दिनुभएको?
होइन, मैले दिएको।
तपाईँले दिनुभएको
अब अहिले नि भए पनि जे भए
होइन? तपाईँले त्यो जुन साकेला थान चाहिँ, त्यो साकेला थान चाहिँ तपाईँले त्यहाँनिर फुटबल खेल्ने ग्राउन्ड तपाईँले दिनुभएको हो कि तपाईँले त्यो किन्नुभएको चाहिँ हो?
होइन, किनेको होइन, मेरो नाममै थियो
ए, पहिला तपाईँको नाममा थियो त्यो जग्गा, पछि अहिले नै बनाइदियो।
जग्गा। अहिले नि बनाइदियो म।
भनेपछि तपाईँको जग्गा खोसिएको हो? तपाईँको जग्गा खोसिएको हो,
अनि अहिले नि पारिदियो।
अहिले नै पारिदियो है?
पारिदियो।
तपाईँ भुटान बसुन्जेलसम्म तपाईँको जग्गा नापी नक्सा भएको होइन?
होइन होइन, भोटाङमा म डुलिँदा यहाँ अहिले नि पारे 15 सालमा।
भएन। 15 सालमा अहिले नै पारिदियो। अनि यो तपाईँले जुन अब फुटबल खेल्ने ग्राउन्ड दिनुभयो, 2 कट्ठा भन्नुभयो नि, त्यो तपाईँले आफ्नो राजी खुसीले दिनुभएको हो त्यो जग्गा?
अब भनौँ न अहिले नि पारिहाल्यो। उनीहरूले अहिले नि परेछ 10,000मा दिइपठाएको
ए, 10,000मा।
10,000मा।
अब 10,000 रुपियाँ तपाईँले लिनुभएको हो? ए, 2 कट्ठा 10,000मा दिनुभयो है?
दुई कट्ठा चाहिँ दिएको,
2 कट्ठा चाहिँ दिनुभएको।
लिनुभयो।
ए ल,
दुई कट्ठा अनुमान
लगभग
अनुमान 2 कट्ठा छ।
अनुमान 2 कट्ठा छ। दर्शक मित्रहरू, अलिकति उहाँ अलिकति उमेरको कारणले गर्दाखेरि पनि होला, लगभग उहाँले एउटा कुरा चाहिँ के स्पष्ट गर्नुभयो भन्दाखेरि चाहिँ भुटानमा गएको, भुटानमा बसिएको र 2015 सालमा चाहिँ उहाँको नाममा रहेको जग्गा चाहिँ ऐलानीकरण गरिएको भनेर उहाँले स्पष्ट रूपमा गुनासो गर्नुभएको छ। र जुन साकेला थान छ, त्यो साकेला थान चाहिँ उहाँले फुटबलको ग्राउन्डको लागि दिएको भनेर स्पष्ट गरिएको छ है। अलिकति भर्सक अब उहाँको छोराहरू सँग यस्तो कुराहरू गर्न पायो भने चाहिँ अझ स्पष्ट हुन्थ्यो। तथापि स्पष्ट रूपमा चाहिँ के चाहिँ भयो भन्दाखेरि चाहिँ 2015 सालभन्दा अगाडि उहाँ भुटानमा जाँदाखेरि उहाँको नाममा रहेको यो जग्गा चाहिँ ऐलानी बनाइदिएको भन्ने कुरा चाहिँ लगभग स्पष्ट भयो। फेरि 2 कट्ठा जग्गा चाहिँ त्यो दशहरामा दिएको भन्ने कुरा पनि आएपछि अलिकति यो विषयलाई चाहिँ फेरि पनि तपाईँले गहन रूपमा बुझ्नुपर्ने हुन्छ होला कि यो भिडियो उहाँको छोराहरूले यदि हेर्दै हुनुहुन्छ भने प्रतिक्रिया लेखिदिनु होला र हाम्रो सम्पर्कमा आइदिनु होला। हाम्रो सम्पर्कमा आइसकेपछि वास्तविकता के हो भन्ने कुराहरू पनि तपाईँले स्पष्ट पारिदिनु भयो भने अझ क्लियर हुन्छ। अझै स्पष्ट भएको छैन। यस विषयमा फेरि पनि यस्ता खालका भिडियो हालियो भनेर तपाईँहरूले अन्यथा लिनुभयो भने त्यो खासै अब नकारात्मक सन्देश जान सक्छ र मैले पनि यो कुराहरू अझ क्लियर गर्न सकिरहेको छैन। तपाईँको छोरा, उहाँको छोरा नाति जो कोही पनि हुनुहुन्छ भने यो भिडियो यदि हेर्नुभयो भने तपाईँहरूले पनि फेरि पनि यस विषयमा स्पष्ट पारिदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु, जसको लागि हाम्रो चिसेफायु अनलाइन टिभीलाई प्रतिक्रिया लेखेर सम्पर्कमा आइदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
नानी अब।
गोरु डाँडाबाट देखिने अत्यन्त सुन्दर अनि रमणीय दृश्यहरू र यो नेपाली सेनाको ब्यारेक हो। नेपाली सेनाको ब्यारेकदेखि मास्तिरपट्टि यो श्रम संस्कृति पार्कको क्षेत्र छ र त्यहाँनिर चाहिँ अलिकति जङ्गलहरूले छेकिएको छ। यही जङ्गलको बिचमा भने श्रम संस्कृति पार्क अत्यन्त रमणीय अवस्थामा रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक मित्रहरू, भर्खरै मैले ज्येष्ठ नागरिक व्यक्ति भेटेँ बाटोमा र उहाँले जुन 2 कट्ठा जग्गा मैले दिएँ भनेर जानकारी दिनुभयो र यहाँ बोर्ड पनि टाँगिएको रहेछ। हुन त यो अचानक आउँदाखेरिको अवस्था र मैले उँधौली या उँभौलीको अवसर पारेर रिपोर्टिङ गर्दा अझ अर्थपूर्ण हुन्थ्यो होला। तथापि पनि बाटोमा भेटिसकेपछि म मनले मानेन कि बाध्य भएर त्यो स्थलगत रूपमा जान बाध्य भएँ र स्थलगत रूपमा जान्छु। जाँदा जाँदै यहाँ एउटा साइनबोर्ड पनि भेट्यो। यो साइनबोर्ड भेटिसकेपछि कहाँ के कस्तो रहेछ म सरस्वती एकदम गएर तपाईँहरूलाई देखाउँछु र थप विवरणहरू आगामी उँधौली उँभौलीमा अवसर भयो भने र मौका मिल्यो भने समय भएको खण्डमा तपाईँहरूलाई जानकारी दिन्छु। अहिले भने म सरस्वती जान्छु। अब जग्गा चाहिँ कुन हो मलाई थाहा छैन। जग्गा चाहिँ अब यहाँनिर पनि एउटा मैदान बनाएको छ। यो चाहिँ भलिबल कोर्टको रूपमा छ। भलिबल कोर्टको रूपमा मात्र राखिएको छ। यो जग्गा हो या होइन, अलिकति यहाँनिर चाहिँ अब हिलो छ, गेजगेज छ। यति बेला बर्खामा छु म, तर त्यो ठाउँमा जानको लागि कताबाट हो मलाई नै थाहा छैन। यो भलिबल कोर्ट हो या यो समाजको भवन निर्माण गर्नको लागि हो त्यो चाहिँ मलाई थाहा भएन। म अलिकति बर्खे सिजनमा आएछु, के गर्नु अब बाध्य भयो। तर यो जुन सालको बोट भएको स्थान छ जहाँ उँधौली उँभौलीको लागि पूजा गर्ने ठाउँ छ, यो ठाउँमा म आएको छु र भित्रै पस्नुपर्ने अवस्था हुन्छ जस्तो लाग्छ। तर फेरि पनि झाडी छ, घुमीफिरी रुम्जाटार। म अघि जुन भलिबल कोर्ट जस्तो थियो त्यो भलिबल कोर्टकै स्थानमा आएको छु। भित्रपट्टि जानलाई निकै झाडी छ, झाडी भित्रैबाट जानुपर्ने हुन्छ। सुखयाममा हो भने अलिकति जान सकिन्थ्यो होला। यहाँनिर उहाँहरूले रोप्नु भएको यो बिरुवाहरू छ, सम्भवतः यो बेसार हुनुपर्छ, बेसार जस्तो छ। यस्तो चिचलहरू फेरि पनि जान पनि अलिकति अन्याय हुन्छ होला जस्तो लागिरहेछ। जान पनि कसरी, नजाउँ पनि कसरी। अझ यस्ता खालका विशेष कार्यक्रमहरू भएको खण्डमा त मैले डिटेलमा फेरि पनि लानु तपाईँहरूलाई जानकारी दिन सकिन्थ्यो। अब म प्रयास गर्छु एकपटक है, बाटो राम्रोसँग थाहा छैन, तर यस्तो कुराहरू चाहिँ हामीले बाहिर ल्याउनु पर्ने हुन्छ कि मिडियाको नजर नपुगेको स्थानहरूलाई नै हामीले मिडियाको अगाडि ल्याउनु पर्ने छ, मिडियाले ल्याउनु पर्ने हुन्छ भन्ने मेरो मान्यता हो। म जाँदैछु, हेर्न सक्नुहुन्छ यस्तो झाडी छ, बर्खा छ। अब साउन भन्ने बित्तिकै अब कस्तो होला। र यहाँनिर जानलाई अलिकति निकै झाडी छ। अब त्यो ठाउँमा फेरि पनि कसरी पुगौँ, हरेकको आस्थाको विषय हुन्छ। किनभने कोही अब जुठो पर्छ होला है, बिहानै जानुपर्ने हुन्छ होला, त्यस्तो पनि होला। र जङ्गलको झाडी छ, एकदम झाडी छ। मैले हिम्मत नगरेको होइन, हिम्मत गर्न चाहन्छु, तर अब अलिकति अफसिजन भयो साउनको यो अन्तिम समयमा म जाँदाखेरिको अवस्था। र यहाँ यस्तो खालको छ, निकै बाटो जाने अवस्था पनि राम्रोसँग छैन। अब ढुङ्गाहरू यसरी राखिएको छ। यो एउटा पूजाथान हो भन्ने कुरा पनि भइरहेछ। र मैले अघि नै अलिकति त्यस्तै खालको खानपानहरू पनि गरिसकेको कारणले गर्दाखेरि पनि म यो उहाँहरूको धार्मिक पवित्र स्थलमा यो अवस्थाले जान सक्दिनँ होला भन्ने कुराहरू पनि भन्न चाहन्छु। र एकजना भाइलाई पनि मैले देखिरहेको छु यहाँनिर, यो के हो भन्ने कुराहरू पनि निकै रहस्यमय छ। तर यो जुन सालको बोट छ, यो सालको बोटको एरियामा पूजाथान छ भन्ने कुरा चाहिँ मैले पत्ता लगाएको छु। यहाँदेखि अलिकति तलतिरपट्टि जानको लागि भने त्यस्तो खालको भौगोलिक वातावरण छैन। यहाँनिर बाख्राहरू चराइरहेको रहेछ, बाख्रा चराएको देखिरहेको छु। बाख्रा देख्न सक्नुहुन्छ तपाईँले, बाख्रा चराइरहेको छु। म यस्तो जङ्गलमा आइरहेको छु। यो अलिकति अफसिजनको बेला म आएको छु। अफसिजनको बेला आउँदाखेरिको अवस्थामा यसरी बाख्रा चराइरहेको मैले भेटेँ। तर यो उँधौली उँभौलीको बेला भएको भए चाहिँ मैले एकदम जायज हुन्थ्यो होला। मैले सही ठाउँ कहाँ के हो भनेर मैले पत्ता लगाउन सकिनँ। र यहीँको स्थानीयहरूलाई मैले पक्कै पनि गाइडलाइन गरेर उहाँहरूलाई नै मैले ल्याएर आएको खण्डमा चाहिँ म यसको सही ठाउँ र सही कुरोहरू मैले तपाईँलाई दिन सक्थेँ। र अहिलेलाई भने म चाहिँ तपाईँहरूलाई यति नै राखेँ कि अब आगामी दिनहरूमा यो उँधौली उँभौलीको अवसर यदि भएको खण्डमा पक्कै पनि म तपाईँहरूलाई पूर्णरूपमा जानकारी दिनेछु भन्ने म तपाईँहरूलाई क्षमा माग्न चाहन्छु। त्यति बेला चाहिँ पक्कै पनि यो एरियामा अत्यन्त राम्रो हुनेछ। अहिले जति राम्रो छ त्योभन्दा अझ राम्रो बेटर हुनेछ। बाख्राहरू कराइरहेको सुन्नुभयो होला है। यो एउटा अफसिजन अचानक भेट भएको अवस्थामा घुमघाम गर्दाखेरिको अवस्था र 31औँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस भइरहँदाखेरिको अनि झाडीमा घुम्नुपर्ने, यहाँनिर जुकाहरू लाग्छ, सर्पहरू आउँछ है। त्योसँग डराएको त म होइन, तर पछिल्लो समयमा आएर ग्लोबल वार्मिङ, पृथ्वी तातिरहेको छ। कस्तो कस्तो ठाउँहरूमा यो किङ कोब्राहरू पनि पुगिरहेको छ क्या। मान्छे त अब त्यस्तै भयो, प्राणीहरू समेत आफ्नो ज्यान जोगाउनको लागि पहाडी भेगतिर कुदिरहेको छ। विशेष गरी सर्पहरू, मधेसी एरियामा सर्पहरू छ्यापछ्याप्ती आफ्नो ओछ्यानतिर पनि देखिरहेको छ भने किङ कोब्राहरू ओखलढुङ्गा जस्तो ठाउँहरूमा पुगिरहेको छ, पहाडी भेगहरूमा सल्पलाइरहेको अवस्था छ। दर्शकवृन्द, मैले तपाईँलाई यही कुरा राखेँ र अहिलेलाई भने म फेरि पनि फिर्ता भएँ। माथि हिमचुली जस्तो देखिरहनु भएको जुन दृश्य छ त्यो भेरीटारको दृश्य हो र पारिपट्टि देखिरहनु भएको दृश्य घरहरू छ, त्यहीँबाट भेरीटार अनि धनकुटा लगायत इलाम पनि पुग्न सक्छ। यहाँबाट अहिले पछिल्लो समयमा आएर पाँचथर पनि पुग्न सक्छ, ताप्लेजुङ पनि पुग्न सक्ने यो बाटो सहज रूपमा छ।
किन भन्दाखेरि त्यहाँनिर तम्मर करिडोर यति बेला खुलिसकेको छ। त्यति मात्र नभइकन सङ्खुवासभा, भोजपुर, तेह्रथुम लगायतका हिमाली पहाडी जिल्ला समेत जानका लागि यो बाटो अत्यन्त सहज रूपमा भएको छ भने तपाईँलाई म जानकारी गराउन चाहन्छु कि यही क्षेत्रबाट फेरि पनि सुरुङ खनेर तम्मरको पानीलाई धराने जनतालाई खुवाउनका लागि भनेर परियोजना पनि अगाडि बढाइसकेको छ। त्यो कहाँसम्म सफल हुन्छ, कतिको वैज्ञानिक हुन्छ, कतिको उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ सायद हामी सबैले बुझ्नुपर्ने हुन्छ होला। आगामी दिनहरूमा हाम्रो पालामा नभए पनि नाति पनातिको पालामा होला या नहोला, तथापि यो विषय एउटा गम्भीर विषय रहेको पनि यहाँलाई जानकारी गर्न चाहन्छु। अहिले पनि तपाईँलाई गोरुमारे डाँडाको आसपासको दृश्यहरू तपाईँलाई मैले देखिरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
त्यो देखेको चाहिँ ठाउँमा यो तल चाहिँ सेप्चा पार्क थाहा छ तपाईँलाई?
हजुर,
सेप्चा पार्क हो, सेप्चा एडभेन्चर भनौँ न, साइक्लिङ उयोहरू छ,
ओहो, सिसा साइक्लिङ जहाँ एउटा डोरीहरू छ, डोरीबाट त्यहाँनिर साइक्लिङ गर्न सक्ने अवस्थाहरू छ एडभेन्चरको लागि।
फ्रिस्टाइल र साइक्लिङ।
वडा नम्बर 20 मा रहेको यस्ता खालका पर्यटकलाई निम्त्याउने खालको स्थानहरू पनि छ। अनि त्यति मात्र नभइकन कृषि प्रधानको रूपमा यो वडा नम्बर 20 अनि वडा नम्बर 4, वडा नम्बर 5 लाई धरान उपमहानगरपालिकाले लिएको छ र जसका लागि जानका लागि भने जुन यो गोरुमारे डाँडाको बाटो पनि जान सक्नुहुन्छ। तपाईँले अब पारिपट्टि देखिरहनु भएको छ जुन चिन्डे डाँडा छ, चिन्डे डाँडादेखि माथिल्लोपट्टि यो देखिरहनु भएको ठुलो थुम्की छ। यो ठुलो थुम्की भनेको चाहिँ यहाँनिर एउटा भ्यू टावर पनि छ र भ्यू टावरदेखि मुन्तिरपट्टि रहेको यो डाँडो चिन्डे डाँडो भनेर चिनिन्थ्यो भने यहाँबाट प्याराग्लाइडिङ गरिन्थ्यो, तर पछिल्लो समयमा आएर हाई टेन्सनका कारणले गर्दाखेरि यो प्याराग्लाइडिङ अहिले स्थगित भएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु भने यहाँ माथिल्लो स्टेपमा भने यो हाई टेन्सन छ। यो हाई टेन्सन अत्यन्त खतरनाक छ र यहाँ हाई टेन्सन बनाउँदाखेरिको अवस्थामा त्यहाँको स्थानीयहरूलाई यहाँबाट अलिकति पहिरोको कारणले गर्दाखेरि पनि विस्थापित हुने अवस्था पनि आएको यहाँलाई यसभन्दा अगाडि नै मैले भिडियोहरू प्रसारण गरेको छु र त्यहाँ वृक्षारोपण गर्ने कामहरू पनि भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र म यो भ्यू पोइन्टमा छु। यहाँबाट दायाँ बायाँ अत्यन्त राम्रो रमणीय दृश्य देख्न सक्नुहुन्छ। यो रमणीय दृश्य एकदम प्राकृतिक सौन्दर्यका साथ हामीले मजा लिन सक्छौँ भने म अघि गएँ। अघि जाँदाखेरि यो सालको जुन जङ्गल छ यो जङ्गलभित्र पसेँ, तर त्यहाँ सम्भव भएन, कहाँ के हो भन्ने कुरा चाहिँ मैले पत्ता लगाउन सकिनँ। यसको लागि म क्षमा चाहन्छु। र यहाँको स्थानीय एकजना युवा हुनुहुन्छ, उहाँले यहाँ रहेका झाडीहरू फाड्ने कामहरू गर्नुभएको छ। पक्कै पनि यहाँ त जुका लाग्छ लाग्दैन?
यतातिर लाग्दैन हौ दाजु, लाग्दैन है।
लाग्दैन है। यो माथि यहाँबाट माथि लाग्छ है।
मासतिर चढेपछि चाहिँ लाग्छ। हजुर, यहाँदेखि मासतिर चाहिँ लाग्छ।
तपाईँ घर चाहिँ यहीँ हो?
मेरो घर चाहिँ यही हो, यहाँ हो तल।
कहाँनिर हो तपाईँको घर? अनि मैले भर्खर म चाहिँ यहाँ किन आएँ भन्दा आज अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस घुमघाम गर्न हामी आयौँ होइन।
हजुर,
एकजना बुढो मान्छे मैले भेटेँ, मैले चाहिँ यहाँनिर 2 कट्ठा जग्गा दिएको छु भन्नुभयो, विष्णु के समथिङ उहाँले भन्नुभयो होइन।
विष्णु बहादुर राई होला।
उहाँले जग्गा दिनुभएको,
यहाँ माथि एउटा हाम्रो के भन्छ, हजुर त्यसको लागि दिनुभएको, त्यही डाँडामाथि हो।
उनीहरूले उँभौली गर्दा पूजा गर्छ होइन। ए डाँडामा त्यो उहाँ चाहिँ भुटान पनि घुमेर आउनुभएको थियो अरे हो।
हजुर पहिला
भुटान घुमेर आउँदाखेरि चाहिँ 2015 सालमा मेरो जग्गा त अहिले नै बनाइदिएछ भनेर गुनासो गर्नुभयो क्या, त्यो सत्य हो?
पहिला चाहिँ नम्बरे भनेर माथितिर चर्चा भएको, पछाडि तलतिर चाहिँ परेछ, अनि माथितिर चाहिँ
ए भनेपछि जे भए पनि उहाँहरूको पुर्खाहरूले कजाएर राखेको जग्गा चाहिँ यहाँको स्थानीयहरूलाई उनीहरू उँभौली पूजा गर्नको लागि चाहिँ उपलब्ध गर्नुभएको सत्य हो भने सत्य है।
हजुर हजुर सत्य हो, सत्य हो।
उहाँ चाहिँ 2015 कति भनेपछि 79 वर्षको पुग्नु भएको रहेछ मैले अघि हिसाब गर्दाखेरि।
हजुर हजुर
ए अनि
लगभग कति 3 पुस्ता भयो होला बस्नुभएको।
3 पुस्ता भयो है उहाँहरू है।
3 पुस्ता कि 4 पुस्ता भयो, 4 पुस्ता भयो कि कम भएन
उहाँको दुईजना छोरा पनि छ अरे,
दुईजना छ, 4 बहिनी कि 5 बहिनी छोरी छ।
अनि गोठमा बसेर फर्किँदै गरे भन्दै हुनुहुन्थ्यो क्या। अनि म चाहिँ फेरि अब बाध्य भएर क्या उहाँले भनेको कुरा चाहिँ अब मैले नपत्याएको भन्दा पनि अब यसो गएर हेर्नु पऱ्यो भनेको झाडीमा जानै सकेन क्या, झाडी रहेछ नि त पुरा होइन त्यहाँनिर।
आराम गर्ने यतै आउनुहुन्छ, घर त यहाँ माथि हो, माथि छ यहाँ।
माथि छ अरे, यो माथि बाँसघाटदेखि माथितिरपट्टि छ भन्दै हुनुहुन्थ्यो क्या उहाँले।
आराम गर्ने यतै आउनुहुन्छ कि अनि।
ए भनेपछि उहाँले अघि भन्यो, मलाई चाहिँ अब किनभने अब ज्येष्ठ नागरिक हो, अलिकति कुराहरू ठेगान पनि हुँदैन, उहाँले किने पनि भन्नुहुन्छ दिए पनि भन्नुहुन्छ क्या, त्यो भएर कुरा क्लियर भएन क्या दिनुभएको है, भनेपछि सत्य हो यो कुरा चाहिँ।
हजुर। ए दिनुभएको छ। हजुर हजुर सत्य।
अनि त्यहाँ तपाईँहरू चाहिँ उँधौली र उँभौलीमा पूजा पनि गर्नुहुन्छ है?
हामी हजुर यो कार्तिक पूर्णिमा भन्छ त्यतिखेर हामी गर्छौँ।
कार्तिक पूर्णिमा भन्दा कार्तिकीय मङ्सिरे
कार्तिक पूर्णिमा कार्तिकमा गर्छौँ हामी, कार्तिक पूर्णिमा भन्छ।
कार्तिकमा गर्नुहुन्छ है?
अब
पापानी भन्नुभयो।
हजुर हजुर माथि
तपाईँहरूको समुदायहरूको एउटा चाड भनौँ या पूजा गर्ने
पापानी माथि हाम्रो खास त आँखीचल्लामा हो,
आँखीसला सोलु,
होइन होइन यहाँ आँखीचल्ला धनकुटा
ए धनकुटा आँखीसलाबाट तपाईँहरू आउनुभएको।
हामी चाहिँ उताबाट आएको, भन्नाले बाजेहरू आउनुभएको
अनि त्यहाँको पूजा पुज्नेहरू चाहिँ यहाँ पनि सार्नु भयो भन्दा फरक परेन, त्यसैले मान्दै हुनुहुन्छ है।
यहाँ पनि। हजुर हजुर हजुर
भनेपछि जस्तै अब किन अब यो धरान जस्तो ठाउँमा, हुन त अब पछिल्लो समयमा चाहिँ यो विष्णु पादुका गाउँपालिका धरानमा गाभियो होइन, तर यो अलिकति ओझेलमा पऱ्यो जस्तो लाग्यो क्या, किन चाहिँ यस्तो भएको होला? तपाईँहरूले जानकारी नै दिनुहुन्न अब मिडियाहरूलाई यो कुरोहरू होइन, सरासर मात्रै गरिरहेछ।
हजुर
अहिले त मिडियाको जमाना त, मिडियाको जमानामा चाहिँ किन यस्तो भएको? म चाहिँ अब बर्खामा म झाडीमा गएँ क्या, झाडीमा गएर मैले खोजी गरेको क्या,
थाहा भएन, खै थाहा भएन हो त यो त। ए हरेकले हेरेर जानु छ नि, यहाँ कति मिडिया आउनुहुन्छ खै आइरहेको छ नि।
आइरहेछ आउनु चाहिँ मिडियाहरू। तर म चाहिँ अब आज अचानक त्यहाँबाट अब आउँदै गर्दाखेरि उहाँ ज्येष्ठ नागरिक भेट्नुभयो, भेटेँ मैले होइन, भेटिसकेपछि अनि अब उहाँले मैले 2 कट्ठा दिएँ भनेपछि अनि बाध्य भएर फेरि जङ्गलतिर छिरेको क्या।
ए
अनि त्यहाँनिर बाख्राहरू चराउँदै हुँदो रहेछ, अनि कस्तो कस्तो अप्ठ्यारो पनि भयो क्या है।
त्यति आराम गर्ने आउनुहुन्छ नि, घर त माथि छ, त्यतिकै आराम गर्दै बुढो यतिकै
ए भनेपछि जे होस् बुढा मान्छेले बोल्नुभएको चाहिँ कुरा चाहिँ सत्य रहेछ भन्नु पऱ्यो, किनभने मिडियामा जाने कुरो हो।
सत्य सत्य नै हो।
फेरि अब भोलि मलाई अब गाली गर्छ नि त, यथार्थ नबुझिकन ए हाम्रो बाउलाई हाम्रो बाजेले यस्तो भन्न लगायो भन्ने हुन्छ नि त होइन।
अब
अनि हजुरको नाम चाहिँ के हो?
मेरो नवीन राई हो।
नवीन राई।
हजुर
राई त राई, राई कुन राई? फेरि राई मात्र भन्नु भएन, छिलिङ हुनुहुन्छ।
म छिलिङ राई। हजुर छिलिङ।
धनकुटाबाट तपाईँहरूको पुर्खा धनकुटा
हाम्रो बाजे आउनुभएको अरे, अब हामी चाहिँ यतै जन्मे यतै हुर्किए।
भनेपछि 3 पुस्ता, बाजे भने चाहिँ बाजे बाउ अनि आफू भयो 3 पुस्ता भए,
हजुर 3 पुस्ता, अब छोराछोरी भइसक्यो, 4 पुस्ता भयो।
4 पुस्ता भयो। 4 पुस्तासम्म यहीँ गरेर हुनुहुन्छ।
हजुर
पछिल्लो समयमा आएर तपाईँहरू अब यहीँ खेतीपाती गरिदिनुहुन्छ, अम्लेसोहरू छ है। अनि वडा नम्बर 20मा यो बेसार फ्याक्ट्रीको कुराहरू पनि आएछ, वडा नम्बर 20मै फेरि पनि साबुन फ्याक्ट्रीको कुराहरू आइरहेछ। कस्तो लागेको छ तपाईँलाई? वडा नम्बर 20मै फेरि पनि संस्कृति पार्क पनि भइरहेछ, मान्छेहरूको घुइँचो छ, कस्तो लाग्छ?
धेरै राम्रो, खुसी लाग्छ नि अब आफ्नै ठाउँमा, एकदम खुसी नै, आफ्नै ठाउँमा बनिरहेछ, आफ्नै एरियामा आफ्नै वडामा।
खुसी लाग्छ? आफ्नै एरिया आफ्नै वडामा भनौँ न है,
हजुर खुसी लाग्छ, राम्रो, धेरै राम्रो।
यस्तो बन्नु चाहिँ राम्रो भयो। अनि हर्क साङमाङको कुरो र हर्क साङमाङलाई कतिपयले अब पुरा गाली गर्छ, हर्क साङमा पागल हो भन्छ, के भन्छ, आफूलाई चाहिँ कस्तो लाग्छ हर्क साङमा चाहिँ?
अर्कोसँग राम्रै लाग्छ, अहिलेसम्म राम्रै गर्दै हुनुहुन्छ,
राम्रो लाग्छ? जे होस् अब निस्वार्थ रूपमा निष्पक्ष रूपमा भन्नुपर्दाखेरि हर्क साङमाङले गरेको काम चाहिँ सही हो,
सही नै हो,
समर्थन हो।
समर्थन हो, अहिलेसम्म राम्रै गर्दै हुनुहुन्छ। अब
अनि हर्क साङमाङले त अब राजनीतिक दलहरू अब अन्यहरूले पुरा टोकेको टोकेको गर्छ नि, अब पक्कै पनि सामाजिक सञ्जाल नहेर्ने त कमै होलान् होइन। आफूले पनि फेसबुकहरू युट्युबहरू हेर्दाखेरि हर्क साङमाङले गाली गरेको छ, यस्तो यस्तो भनेर छ, हर्क साङमा पक्षमा पनि छ, त्यो सुन्दाखेरि चाहिँ आफूलाई चाहिँ कस्तो लाग्छ?
कस्तो लाग्छ,
अलिकति कस्तो कस्तो लाग्छ होला आफूलाई पनि, कस्तो लाग्छ? होइन यो मान्छे के भएको, हर्क साङमा विरुद्धमा कस्तो बोलेको भन्ने हुन्छ कि होइन हर्क साङमाङको विरुद्धमा बोलेको चाहिँ सही पनि हो जस्तो लाग्छ है? कस्तो लाग्छ तपाईँलाई चाहिँ?
के भन्नु अब, गाह्रो छ
गाह्रो चाहिँ भन्न गाह्रो छ है।
भन्ने गाह्रो।
जस वडा नम्बर 20मा हर्क साङमाङले बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री अनि श्रम संस्कृति पार्कहरू ल्याइसक्यो नि, यो विषयको चाहिँ आफूलाई
ल्याइसक्नु भयो नि, सुचारू पनि पो भइसक्यो, भइसक्यो
सुधार भइसक्यो नि त होइन र? आम्दानी स्रोतहरू अब तपाईँहरूको यहाँनिर अब बेसारहरू उत्पादन हुन्छ कि हुँदैन?
हुन्छ हाम्रोतिर
हुन्छ है। यसभन्दा अगाडि बेसारहरू कहाँ लानु गर्नुभएको थियो?
यहाँभन्दा पहिला के कृषि
वडा नम्बर 13मा लानु गर्नुहुन्थ्यो।
नम्बर 13 कृषि।
कसरी बेच्नुहुन्थ्यो किलोको त्यहाँनिर?
अब यस्तो छ, अब पकाएर हुन्छ, कुनै काँचो हुन्छ, अब हेरी हेरी धेरै प्रकार पकाउनु पर्यो, पकाएर सुकाउनु पर्यो।
ए, त्यसको पनि धेरै प्रोसेस हुँदो रहेछ है। पकाएर काँचो अथवा सुक्खा दिँदाखेरि कसरी दिनुहुन्छ?
अहिलेसम्म मैले चाहिँ बेचेको छुइनँ,
ए
खासै थाहा छैन भनौँ न। अब
अँ, भनेपछि यो एरियामा अलिकति कमै उत्पादन हुन्छ।
अलि कमै हुन्छ उता। हजुर,
पारिपट्टि चाहिँ कोकाकोला एरियातिर चाहिँ अलिक राम्रो उत्पादन हुन्छ हो?
त्यता चाहिँ राम्रो उत्पादन हुन्छ, हाम्रोतिर चाहिँ कमै छ। यो
कमै हुन्छ। यहाँ चाहिँ सबभन्दा ज्यादा के उत्पादन बढी हुन्छ?
यहाँ खै सबै मिक्स छ, मिक्स त भन्नु पऱ्यो, अलि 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 गरेर जे पनि हुनु चाहिँ हुने जे पनि हुन्छ,
जे जे पनि हुन्छ, जे धेर थोर जे पनि हुन्छ। कोदो पनि हुन्छ, मकै पनि हुन्छ, आलु हुन्छ हुँदैन? आलु हुन्छ, सबै हुन्छ है।
सबै हुन्छ। त्यो त हुनु चाहिँ हुन्छ, सबै हुन्छ।
पुरा चाहिँ हुँदैन, थोरै थोरै सबै हुन्छ।
पुरा भन्दा नि अब खै त्यति धेरै।
अनि हामी पारिपट्टि देख्न सक्छौँ होइन, पारिपट्टि अलिकति फार्महरूको अवस्था देखिरहेको छौँ है। त्यहाँ
सुँगुर फार्म, कुखुरा फार्महरू हजुर त्यहाँ पनि छ, यहाँ माथि छ, यहाँ माथि पनि छ।
कुखुरा फार्महरू है, यहाँ नजिक पनि छ कुखुरा फार्म तलतिर। कुखुरा फार्म गर्दाखेरि उहाँहरूले चाहिँ कतिको नाफा भयो भन्छ, कतिको घाटा भयो भन्छ, केही त्यस्तो केही जानकारी छ तपाईँलाई?
कुखुराको खोइ थाहा भएन, आफूले गरेको।
थाहा भएन। अनि आफू चाहिँ विशेष के गरिन्छ आफू चाहिँ त्यो भनिदिनु न।
म त त्यही अटो चलायो
ए, अटो चलाउनुहुन्छ, यहाँबाट खेप्नुहुन्छ धरानको बजारसम्म है?
यहाँ। हजुर, यहाँदेखि गयो तल भानुचोक पनि बसिन्छ नि, हाम्रो स्ट्यान्ड पनि भानुचोकतिर।
अनि अटो चलाउँदाखेरिको अवस्था कस्तो छ, के छ? अटोको कुरा गर्दाखेरि अटोबाट परिवार धान्न सकिन्छ?
गाह्रो गाह्रै छ अहिलेको अवस्थामा, पहिलाको
गाह्रो छ। अब यो अवस्थाले हो भने के विदेश जानुपर्ने हो?
अब जानै पर्ने भयो,
जानै पर्ने भयो,
खानु लगाउनु मात्र नहुने
त्यति नजर पुगेन, ऐसा आराम पनि चाहियो।
पुग्दैन। त्योभन्दा नि उपचार सबैभन्दा सस्तै उपचार हो नि।
ओ, त्यो मात्र नभइकन नि छोराछोरीहरू हुन्छ नि, कतिजना छोराछोरी भन्छ भन्नु त?
छोराछोरी पढाउनु पऱ्यो, तिनजना पढाउनु पऱ्यो, बसाउनु पऱ्यो, गाह्रो छ।
तिनजना छोराछोरीहरू पढाउनु पर्यो होइन? अनि अब श्रीमान श्रीमती भएर पाँचजना भयो, बुवा आमा हुनुहुन्छ,
आमा हुनुहुन्छ,
आमा हुनुहुन्छ भने छजना भयो।
हजुर
छजनाको लागि त उपचार त गर्नु पऱ्यो नि त, कम्तीमा पनि 6 लाख त जान्छ नि त नि, होइन र?
गर्नु पऱ्यो।
त्यो अवस्थाले भनेपछि विदेशी नै अवस्था हो तपाईँको।
अब त्यही सोचमा हिँड्दैछु।
अनि मेयरहरूको सामले भन्छ नि अब मजदुरहरूको लागि रोजगारको कुरोहरू पनि हुनुपर्छ। उहाँ पनि अब एउटा त्यस्तै टेम्पो चलाएर टेम्पोको संस्थापक नै भएर अगाडि बढ्नुभएको नि, के छ हर्क साम्पाङले त सबै त समाधान गर्दैन होला होइन? तसोभए उहाँले भनेअनुसारको कुरा चाहिँ सही जस्तो लाग्छ त? वास्तवमा मजदुरहरूको कुरा चाहिँ सही जस्तो लाग्छ
होइन भएन, अझै स्टप गर्नु।
है?